सरकारले सीमा विवादका विषयमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ। सोमबार मन्त्रिपरिषदका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता सस्मित पोखरेलले विवादित क्षेत्र नेपालकै भएको दोहोर्याए। उनले कूटनीतिक माध्यमबाट समाधान खोज्ने प्रतिबद्धता व्यक्त गरे। यो प्रतिक्रिया लिपुलेक नाका हुँदै कैलाश मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने भारत र चीनको निर्णयपछि आएको हो। नेपालले यसलाई गम्भीर रूपमा लिएको छ। परराष्ट्र मन्त्रालयले आइतबार औपचारिक नोट जारी गर्यो। त्यसमा 1816को सुगौली सन्धिको आधार प्रस्तुत गरिएको छ। महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालकै भूमि भएको दावी दोहोरिएको छ। भारतले भने आफ्नो पुरानो अडान कायम राखेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेक मार्ग दशकौंदेखि प्रयोगमा रहेको बताएका छन्। उनका अनुसार यो नयाँ विषय होइन। सन् 1954देखि नै यो मार्ग प्रयोग हुँदै आएको दावी गरिएको छ। भारतले नेपालको दावीलाई अस्वीकार गरेको छ। उसले ती दावी ऐतिहासिक तथ्यमा आधारित नभएको बताएको छ। दुवै पक्षका भनाई कठोर छन्, तर भाषा कूटनीतिक छ। नेपालले अडान शब्द प्रयोग गरेको छ। भारतले ऐतिहासिक प्रक्रियाको तर्क अघि सारेको छ। यसले विवादको गहिराई देखाउँछ। यो केवल नक्साको विषय होइन, यो सार्वभौमिकता र कूटनीतिक विश्वसनीयताको प्रश्न हो। नेपालले भारत र चीन दुवैलाई 6 बुँदे कूटनीतिक नोट पठाएको छ। यसमा स्पष्ट सन्देश छ। नेपाली भूमि प्रयोग गरेर कुनै गतिविधि नगर्न आग्रह गरिएको छ। सडक, व्यापार र तीर्थाटन सबै समेटिएका छन्। चीनलाई पनि औपचारिक जानकारी गराइएको छ। यसले नेपालले दुवै छिमेकीसँग सन्तुलन खोजेको देखाउँछ, तर यथार्थ जटिल छ। लिपुलेक क्षेत्र अहिले भारतको नियन्त्रणमा छ। ऐतिहासिक रूपमा 1962को भारत चीन युद्धपछि भारतीय सेना कालापानी क्षेत्रमा बसेको उल्लेख गरिन्छ। त्यसयता स्थिति परिवर्तन भएको छैन। नेपालले विरोध गर्दै आएको छ, तर व्यवहारिक नियन्त्रण परिवर्तन भएको छैन। भारतले सन् 2026का लागि कैलाश मानसरोवर यात्रा घोषणा गरिसकेको छ। आवेदन प्रक्रिया सुरु भएको छ। यात्रु छनौटको मिति पनि तोकिएको छ। जुनदेखि अगस्तसम्म यात्रा सञ्चालन गर्ने योजना छ। लिपुलेक र नाथुला दुई मार्ग प्रयोग हुनेछन्। यसमा नेपालसँग कुनै परामर्श भएको छैन। यही बिन्दुमा नेपालको असन्तुष्टि केन्द्रित छ। नेपालले यसअघि पनि यस्ता कदमप्रति आपत्ति जनाउँदै आएको छ। सन् 2015मा भारत र चीनबीच लिपुलेक हुँदै व्यापार गर्ने सहमति भएको थियो। नेपालले तत्काल विरोध गर्यो, कूटनीतिक नोट पठायो, तर त्यसले निर्णय रोक्न सकेन। सन् 2019मा भारतले नयाँ नक्सा जारी गर्दा विवाद थप चर्कियो। नेपालले त्यसको प्रतिक्रिया स्वरूप नयाँ नक्सा जारी गर्यो। संविधान संशोधनसम्मको कदम चालियो। यी घटनाहरूले देखाउँछन् कि विवाद दीर्घकालीन छ, समाधान तत्काल सम्भव छैन। कूटनैतिक संवादको आवश्यकता बारम्बार दोहोरिएको छ, तर ठोस प्रगति सीमित छ। संयन्त्रहरू बनेका छन्, बैठकहरू भएका छन्, तर निष्कर्ष निस्किएको छैन। हालको परिस्थितिमा तीन तहका सन्देश देखिन्छन्। पहिलो, नेपालले आफ्नो दावी कमजोर बनाउन चाहँदैन। दोस्रो, भारत आफ्नो प्रशासनिक र ऐतिहासिक दावीबाट पछि हट्ने सङ्केत देखिँदैन। तेस्रो, चीन प्रत्यक्ष विवादमा बोल्दैन, तर व्यवहारमा सहकार्य जारी राख्छ। कैलाश मानसरोवर यात्रा धार्मिक मात्र होइन, यसको रणनीतिक महत्व पनि छ। यो मार्ग व्यापार, सुरक्षा र भूराजनैतिक पहुँचसँग जोडिएको छ। त्यसैले यो विषय संवेदनशील छ। नेपालका लागि यो भूभागको प्रश्न हो, भारतका लागि पहुँच र नियन्त्रणको प्रश्न हो, चीनका लागि सीमापार सहकार्यको विषय हो। नेपालले अन्तर्राष्ट्रिय मञ्चमा यो विषय उठाएको छैन। उसले द्विपक्षीय वार्तालाई प्राथमिकता दिएको छ। यो नीति निरन्तर रहेको छ। यसले सम्बन्ध बिग्रिन नदिने प्रयास देखाउँछ, तर यदि वार्ता अघि बढेन भने विकल्प के भन्ने प्रश्न खुला छ। हालको घटनाक्रमले फेरि एकपटक पुरानो विवादलाई सतहमा ल्याएको छ। कैलाश यात्रा बहाना बनेको छ। मूल समस्या भने सीमा निर्धारण नै हो। जबसम्म त्यसको समाधान हुँदैन, यस्ता विवाद दोहोरिने सम्भावना रहन्छ। नेपालका लागि चुनौती दोहोरो छ। एकातिर राष्ट्रिय हित जोगाउन छ, अर्कोतिर छिमेकीसँगको सम्बन्ध सन्तुलित राख्नु छ। यो सन्तुलन सजिलो छैन, तर यही कूटनीतिक सफलता वा असफलताको मापन हुनेछ। सीमा विवाद केवल रेखा होइन, यो इतिहास, राजनीति र शक्ति सन्तुलनको मिश्रण हो। लिपुलेक विवाद त्यसको एउटा उदाहरण मात्र हो। समाधानका लागि धैर्य, स्पष्टता र निरन्तर पहल आवश्यक हुन्छ। अहिलेको अवस्था हेर्दा संवादको ढोका खुला छ, तर बाटो अझै लामो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।